यो देश पुरै विध्वंसमा छ, देशका संरचनाहरू सबै भत्किएका छन्, सबै संरचनाहरू पुनर्निर्माण गर्नुपर्नेछ। त्यसो भएको हुनाले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफू जुन जुन ठाउँबाट हुनुहुन्छ, जुन जुन ठाउँमा हाम्रा संरचनाहरू पुनर्निर्माण गर्नुपर्नेछ, ती ठाउँहरूमा हामी आफ्नो तर्फबाट पुनर्निर्माणको काममा लागौँ। फेरि यो नेपाललाई एउटा नयाँ नेपाल निर्माणको अभियानमा जुटौँ भन्न चाहन्छौँ। नयाँ नेपालको अभियानमा अब हामीले श्रमदानको माध्यमबाट नयाँ नेपालको स्थापना गर्नु छ, नयाँ नेपाल निर्माण गर्नु छ। तपाईँ हामी जुन जेन्जी पुस्ताले गरेको यो एउटा नयाँ इनोभेसन पनि हुनसक्छ। त्यसो भए हुनाले हामी अब श्रमदानको माध्यमबाट भत्किएका जलेका संरचनाहरू पुनर्निर्माण गरौँ, हामी पुनर्निर्माणमा लागौँ भन्न चाहन्छु।
टीका टिप्पणी कसरी हुन्छ, मान्छेले चाहिँ त्यसमा चाहिँ जुन हामीले एउटा पोलिटिकल्ली रूपले चाहिँ त्यसलाई बायस गर्नलाई खोज्छौँ, त्यो रूपबाट चाहिँ हामी जेन्जी पुस्ता चाहिँ कसरी चाहिँ पछाडि बस्ने र देशको निमित्त चाहिँ आफूसँग बोकेको सपना, आफूसँग बोकेको एउटा भिजन, जुन चाहिँ आफूसँग एउटा डेडिकेसन छ, त्यो डेडिकेसन सहित चाहिँ कसरी चाहिँ हामी अगाडि बढ्ने त। अझ हामीले युवाको हातमा चाहिँ यो देश गएको हामीले देखिराखेको छौँ र युवाले चाहिँ यो देशको लागि साँच्चीकैको आज कसरी चाहिँ निर्वाह गर्नलाई सकिन्छ त। आज तपाईँ यहाँनिर पत्रकार साथीभाइहरू हुनुहुन्छ, अवश्य पनि तपाईँ यहाँनिर हेर्ने हो भने धेरैभन्दा धेरै जेन्जी पुस्ताकै पनि हुनुहुन्छ यहाँनिर चाहिँ उपस्थिति। भनेपछि हामीले चाहिँ देखेको सपना जुन चाहिँ हाम्रो शहीद उहाँहरूप्रति पनि हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नलाई चाहन्छौँ र साथसाथै जसलाई चाहिँ हामीले एउटा देशको लागि चाहिँ आफ्नो त्यो देशमै रोजगार पाउनुपर्छ, देशले काचुली फेर्नुपर्छ, यो एउटा जुन हाम्रो करप्सनको एउटा मुद्दा रहेको थियो त्यो मुद्दालाई चाहिँ अगाडि हामी जेन्जी पुस्ताले बढाउँदै गर्दाखेरि त्यसलाई अझै पनि हामी कसरी रोक्ने, त्यसमा अवश्य पनि तपाईँ हामी सबै युवाहरू चाहिँ मिलेर चाहिँ यदि लाग्यो भने अवश्य पनि त्यो रोकिनेछ। र त्यसप्रति हामी अझै जुन चाहिँ देशमा चाहिँ अप्रिय घटनाहरू जुन चाहिँ नघट्नुपर्ने घटनाहरू चाहिँ घटियो, त्यसको निमित्त हामी सबै युवाहरू चाहिँ जाग्नुपर्नेछ र त्यसप्रति चाहिँ हामी सबै युवाहरू चाहिँ मिलेर देशलाई बनाऊ भन्न हुन हार्दिक अनुरोध गर्दछु।
केही दिन अगाडिदेखि जुन जेन्जी पुस्ताहरूले गरिरहेको भएको विद्रोहमा शहादत प्राप्त सम्पूर्ण ज्ञात अज्ञात वीर योद्धाहरूलाई हार्दिक श्रद्धाञ्जली र नमन व्यक्त गर्न चाहन्छु, सेल्युट गर्न चाहन्छु। तपाईहरूले सबैजनाले बुझिसक्नु भएको छ हामीले के गर्न खोजिरहेको छौँ। अब आन्दोलनमा जुन विद्रोहको क्रममा केही ठाउँहरूमा, देशको केही स्थानहरूमा सरकारी भवनदेखि लिएर बाटोघाटोदेखि लिएर व्यापारिक संरचनाहरूदेखि लिएर क्षति पुग्यो केही तपाईँको केही ठाउँहरूमा। त्यसलाई हामी के गर्न खोजिरहेको छौँ भने अब हाम्रो विद्रोहको जुन समय थियो त्यो समय लगभग लगभग अन्त भएर एउटा भ्रष्ट सत्ताको जुन एउटा संरचना थियो त्यो भत्केर एउटा नयाँ सत्ताको निर्माण भएको छ र नयाँ सत्ताको निर्माण पछि अबको जेन्जी पुस्ताहरूले देश निर्माणको लागि, देश बनाउनको लागि, देशमा एउटा श्रम संस्कृति स्थापना गर्नको लागि हामीले अब भोलि पर्सिदेखि प्रयास गर्न सुरु गरिरहेको छौँ। आदरणीय साथीहरू, तपाईहरूलाई के म बुझ्दिन अनुरोध गर्न चाहन्छु भने यो जेन्जी पुस्ताले गरेको आन्दोलन, जेन्जी पुस्ताले गरेको विद्रोहमा मात्र क्षति मात्र भएको छैन, तपाईँको धेरै प्राप्ति पनि भएको छ र धेरै कुराको संरक्षण पनि भएको छ। आज तपाईँको अर्बौं खर्च गरेर दुईवटा संविधान सभाको निरन्तर प्रयासबाट जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशितामा आधारित जुन एउटा संविधान बन्यो, त्यो संविधान अहिले हाम्रो कायम छ र त्यो संविधानलाई हामी बचाएर नै भ्रष्ट सत्ताको अन्त गरेका छौँ। त्यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। दोस्रो कुरा, हामीले अब जुन भ्रष्टहरूको सत्ताबाट आउट भइसकेपछि हामीले के गर्न खोजिरहेको छौँ भने ती सत्तामा राम्रो राम्रो व्यक्तिहरू आएर र पब्लिकसँग कनेक्सन गरेर, जेन्जी युवाहरूसँग कनेक्सन गरेर अब देश निर्माणको लागि हामीले अगाडि बढ्न खोजिरहेको छौँ। हामीले के बुझ्नुपर्छ भने अब हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन आधारित संविधान छ त्यसलाई बचाउँदै, समावेशितालाई बचाउँदै देश निर्माणको लागि देशभरि जुन सरकारी भवनदेखि लिएर विभिन्न ठाउँमा जुन क्षतिपूर्ति भएको छ, विभिन्न ठाउँमा जुन तपाईँको संरचनाहरू भत्किएको छ, त्यो संरचनाहरू निर्माण गर्नको लागि देशभरिको युवा पुस्ताहरूलाई हामीले एक गर्न खोजिरहेको छौँ र युवा पुस्ताको शक्ति देश निर्माण गर्नको लागि कस्तो हुन्छ भनेर हामीले देखाइदिनुपर्छ साथीहरू। यसकै लागि आजको जुन हाम्रो पत्रकार सम्मेलन छ, हामीले आजबाट फेरि देश निर्माणको लागि, देशमा आफ्नै देशमा योगदान दिनको लागि र पुनर्निर्माणको लागि यो पत्रकार सम्मेलन गरिएको छ भने भन्दै आजको पत्रकार सम्मेलन पनि यही अन्त गर्न चाहन्छु। यस ठिक छ। हाम्रो अफिसियल कार्यक्रम लगभग के रविजीले एउटा तपाईँको देश निर्माणको लागि एउटा 2 मिनटको गीत गाउनुहुन्छ, तपाईँहरूले धैर्यका साथ।
क्वेसन चाहिँ नसोचिदिनु होला है।
ओके, जस्तो अब तपाईँहरूले अहिले जुन खालको हामी नै जेन्जी हो भनेर अगाडि आइराख्नु भएको छ, तपाईँहरूको टिम अहिले त हुनुहुन्छ नि त होइन, प्रेस मिट गरिराख्नु भएको, तर जो चाहिँ दिवंगत हुनुभएको छ ती व्यक्तिहरूलाई चाहिँ आजसम्म तपाईँहरू कोही पनि भेट्न जानु भएको छैन।
होइन
तपाईँहरू खालि प्रेस मिट मात्रै गर्नुहुन्छ कि मृतक परिवारलाई भेट्न पनि जानुहुन्छ?
होइन होइन हामी खै बब्लु फोटो देखाउनु त, हामी भेटिरहेका छौँ।
जस्तो आज बिहान हामी मात्रै पशुपति गएका थियौँ, उहाँहरूको त एकदमै ठुलो गुनासो छ नि त तपाईँहरूप्रति।
होइन, हामी भेट्न पनि गइरहेको छौँ। यसको मतलब तपाईँ पनि त्यो उमेरमा पर्नुहुन्छ भने तपाईँ पनि जेन्जी हो। यसको मतलब यहाँ टिम भन्ने अचम्म लागिरहेको छ। यहाँ भन्यो नि हामीले जस्ट अगुवाई पनि गरिरहेका छैनौँ, हामीले एनाउन्स गरिरहेको छौँ कि श्रम अभियानका लागि अब आइदिनुहोस् होइन। हिजो सरकार निर्माणको लागि जसरी पहिलेको जेन्जीको टिम लागिरहेको थियो त्यसरी हामीले चाहिँ श्रममा आइदिनुहोस् मात्र भनेको हो। हामी श्रमभित्र चाहिँ तपाईँले भने जस्तै ऊ गोली लागेर घाइते बस्नुभएको यहीँ हुनुहुन्छ। हामीले यसलाई लामो किन गर्नु भनेको मात्रै हो। हामीलाई सरकारसँग, अन्तरिम सरकारसँग, हामीलाई अरूसँग अथवा अरू पोलिटिकल कुरामा केही गुनासो छैन। भत्किएको ठाउँलाई पुनर्निर्माण गर्ने हो, यसको लागि चाहिँ हामी सुरुवात गरिदिनुहोस् भनेर एनाउन्स मात्रै गरेको। यसमा कुनै संस्था मिल्ने, कुनै व्यक्ति मिल्ने, कुनै टिम मिल्ने भन्ने छैन। यति भन्दै आजको पत्रकार सम्मेलन चाहिँ क्लोज भएको घोषणा गर्दछु।
उहाँहरू चाहिँ अहिले बाहिर निस्किराख्नु भएको छैन,
अभियसली फर्स्टमा उहाँहरू जो जति पनि शहीद हुनुभएको अमर शहीदहरूलाई हामीले पक्कै पनि उहाँहरूको मौन धारण त हामीले गर्नै पर्छ र फर्स्टमा समय हेरिदिन हुनको लागि निराजीलाई आग्रह गर्दछु र हामी 1 मिनटसम्म कार्यक्रम सुरु हुनुभन्दा अगाडि।
साथीहरू, जुन जेन्जी पुस्ताले गरेको शान्तिपूर्ण आन्दोलनमा राज्यको तर्फबाट गोली लागेर मृत्यु भएका शहीदहरूप्रति, योद्धाहरूप्रति भावपूर्ण श्रद्धाञ्जली र जो उपचाररत साथीहरूमा शीघ्र स्वास्थ्य लाभको कामना भन्न चाहन्छौँ। आज हामीले रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्नुको प्रमुख कारण के हो भने
उहाँहरूलाई चाहिँ अहिले गायब बनाइराखेको भन्ने कुरा पनि आइरहेको छ।
त्यो छैन होला, घाइते यहीँ हुनुहुन्छ, अरूलाई पनि हामीसँग लिन्छौँ।
के हो सत्य? अन्य घाइते हुनुहुन्छ, त्यो सामाजिक सञ्जालमा आइराख्नु भएको छ नि।
अरू यतिसँगै हामीले आजको कार्यक्रम चाहिँ क्लोज भएको घोषणा गर्दछौँ है।